ल, अब आजको सेसनमा हामीले भाग 7 हेर्छौँ नेपालको संविधानको। नेपालको संविधानको भाग 7 मा संघीय कार्यपालिकासँग सम्बन्धित व्यवस्था गरेको छ र त्यो चाहिँ धारा 74 बाट शासकीय स्वरूप अन्तर्गतबाट यो सेसन चाहिँ मैले सुरु गरेँ। नेपालको संविधानको भाग 7 मा संघीय कार्यपालिकासँग सम्बन्धित व्यवस्था रहेछ। अब तपाईलाई नेपालको संविधानको कुन भागमा संघीय कार्यपालिकासँग सम्बन्धित व्यवस्था गरेको छ भनेर सोध्यो भने भाग 7। र नेपालको शासकीय स्वरूप बहुदलमा आधारित छ, तपाईलाई थाहा छ। बहुदलमा आधारित संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली रहनेछ। लेख्नुहोस् त, नेपालमा बहुदलमा आधारित संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली रहेको छ। धारा 74 भनेर ब्राकेटमा लेख्नुहोस्। नेपालमा केमा आधारित शासन अथवा चाहिँ शासकीय स्वरूप भन्छ यसलाई, यो चाहिँ धारा 74 मा शासकीय स्वरूप। नेपालको शासकीय स्वरूप केमा आधारित छ भनेर सोध्यो भने बहुदलमा आधारित छ। केमा आधारित छ? बहुदलमा आधारित छ। र नेपालले अवलम्बन गरिएको शासकीय स्वरूप कुन हो भनेर तपाईलाई सोध्यो भने संघीय लोकतान्त्रिक गणतन्त्रात्मक है। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक भनेको के हो त? संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली भनेको नेपालले अवलम्बन गरेको शासकीय स्वरूप हो। यसलाई चाहिँ शासकीय स्वरूप भन्छ है त। शासकीय स्वरूप, यो कुरा तपाईले ध्यान दिनु पर्यो, शासकीय स्वरूप। र अब तपाईलाई कार्यकारिणी अधिकारसँग सम्बन्धित व्यवस्था पनि कार्यपालिकामा गरेको हुन्छ र नेपालको संविधानको धारा 75 मा कार्यकारी अधिकार अथवा कार्यकारिणी अधिकारसँग सम्बन्धित व्यवस्था गरेको छ। र अब यो कार्यकारिणी अधिकार धारा 75 अन्तर्गत धारा 75 मा के भनेको छ त? कार्यकारिणी अधिकार भनेको छ। कार्यकारिणी अधिकार नेपालको संविधानको धारा 75 मा के भनेको छ? कार्यकारिणी अधिकार भनेको छ। यो कार्यकारिणी अधिकारमा अब तपाईले के के पढ्ने त? कार्यकारिणी अधिकार है, कार्यकारिणी अधिकार, कार्यकारिणी अधिकार अन्तर्गत तपाईले ध्यान दिनुपर्ने कुराहरू चाहिँ के छ भने नेपालको कार्यकारिणी अधिकार, कार्यकारिणी अधिकार, कार्यकारिणी अधिकार मन्त्री परिषदमा निहित छ है। मन्त्री परिषदमा निहित छ। कार्यकारिणी अधिकार केमा निहित छ भनेर सोध्छ, मन्त्री परिषदमा निहित छ। अर्को नेपालको सम्पूर्ण कार्यकारिणी सम्बन्धी कार्य नेपाल सरकारको नामबाट हुने गर्दछ। नेपाल सरकार भनेको हुन्छ नि, जति पनि मन्त्री परिषदका कार्यहरू छ त्यो भनेको नेपाल सरकारको नामबाट हुने गर्दछ है, नामबाट हुने गर्दछ। यो नेपालको संविधानको धारा 75 मा उल्लेख भएको कार्यकारिणी अधिकार अन्तर्गत हो। नेपालको संविधान अनुसार कार्यकारिणी अधिकार अथवा नेपालको कार्यकारिणी अधिकार केमा निहित छ भनेर सोध्यो भने नेपालको कार्यकारिणी अधिकार मन्त्री परिषदमा निहित छ। र जति पनि अथवा सम्पूर्ण संघीय कार्यप्रणाली अथवा कार्यपालिका अन्तर्गतका जति पनि कार्यहरू हुन्छन् त्यो कसको नामबाट हुन्छ? नेपाल सरकारको नामबाट हुन्छ है। त्यसकारण जुनसुकै मन्त्री परिषदका कार्यहरूमा नेपाल सरकार लेखेको हुन्छ नि, त्यो भनेको नेपाल सरकार हो। मन्त्री परिषद भनेको सबै नेपाल सरकारको नामबाट अथवा कार्यकारिणी जति पनि कार्यहरू छन् त्यो समग्र कार्यहरू केबाट हुन्छन्? नेपाल सरकारको नामबाट हुन्छन्। यो कुरा तपाईँले ध्यान दिनु पर्यो। चाहिँ कार्यकारिणी अधिकारसँग सम्बन्धित व्यवस्था। र अब नेपालको संविधानको धारा 76 मा तपाईहरुलाई मन्त्री परिषद गठनसँग सम्बन्धित कुरा गरेको छ। अब मन्त्री परिषद गठन, यो मन्त्री परिषदको कुरा आयो। अब धारा 76 मा के भनेको रहेछ? मन्त्री परिषद गठन है। मन्त्री परिषद गठनसँग सम्बन्धित व्यवस्था नेपालको संविधानको धारा 76 मा छ। अब यसमा के के पढ्ने त? मन्त्री परिषदको गठनसँग सम्बन्धित व्यवस्था, यो मन्त्री परिषदको गठन कसरी हुन्छ हैन, मन्त्री परिषदको गठन चाहिँ अधिकार कसलाई हुन्छ, त्यसमा को को पर्छन्, कति सदस्यको मन्त्री परिषद हुन्छ नेपालको संविधान अनुसार, त्यो कुरा चाहिँ बुझ्नु पर्यो। मन्त्री परिषदको सन्दर्भमा तपाईले के कुरा ध्यान दिनु पर्यो भने राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संघीय संसदको नेतालाई के गर्छ? प्रधानमन्त्रीमा नियुक्ति गर्छ र त्यही प्रधानमन्त्रीको सिफारिस अथवा त्यही प्रधानमन्त्रीको अध्यक्षतामा के हुन्छ? मन्त्रीमण्डल गठन भएको हुन्छ। अब यसमा लेख्नुहोस् त, मन्त्री परिषद अन्तर्गत चाहिँ के लेख्नुहोस् भने राष्ट्रपतिले संघीय संसदको बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्छ र प्रधानमन्त्री नियुक्ति गर्छ र प्रधानमन्त्रीको अध्यक्षतामा बढीमा प्रधानमन्त्री सहित 25 सदस्यको मन्त्री परिषद गठन हुन्छ। ल हेर्नुहोस्, प्रधानमन्त्रीको नियुक्ति चाहिँ राष्ट्रपतिले एउटा जुन संघीय संसद अथवा चाहिँ संसदको चाहिँ बहुमत प्राप्त नेतालाई, संसदीय दलको नेतालाई नियुक्ति गर्छ। कसले? राष्ट्रपतिले। अथवा प्रधानमन्त्रीको नियुक्ति कसले गर्दो रहेछ? राष्ट्रपतिले गर्दो रहेछ। र त्यही प्रधानमन्त्रीको अध्यक्षतामा के हुन्छ? मन्त्री परिषद गठन हुन्छ। मन्त्री परिषदको अध्यक्ष को हुँदो रहेछ? प्रधानमन्त्री हुँदो रहेछ। र नेपालको संविधान अनुसार बढीमा कतिजना मन्त्री, मन्त्री परिषद भनेकै मन्त्रीहरूको समूह हो, कतिजना? 25 जना, बढीमा 25 जना भन्छ। नेपालको संविधान अनुसार मन्त्री परिषदमा बढी कति सदस्य हुने व्यवस्था छ भनेर सोध्छ है। कति सदस्य? 25 सदस्यको मन्त्री परिषद गठन हुन्छ। यो कुरा तपाईले विशेष तरिकाले ध्यान दिनुपर्छ। अब तपाईहरुलाई यसमा दुईवटा कुराहरू, एउटा चाहिँ मन्त्री परिषदको गठनसँग सम्बन्धित एउटा चाहिँ 25 सदस्य भन्ने भयो। अर्को अब हेर्नुहोस् कसरी चाहिँ प्रधानमन्त्री यो चाहिँ नियुक्ति हुन्छ भन्ने सन्दर्भमा प्रधानमन्त्रीको नियुक्ति तीनवटा तरिकाबाट हुने गर्छ है। पहिलो तरिका भनेको स्पष्ट बहुमत। म तपाईलाई यसमा चाहिँ भने एउटा भनेको स्पष्ट बहुमत है। स्पष्ट बहुमत भनेको पहिलो तरिका हो। पहिलो तरिका स्पष्ट बहुमत। अर्को भनेको चाहिँ दुई वा दुई भन्दा बढी, दुई वा दुई भन्दा बढी, दुई वा दुई भन्दा बढी दलको सहमत। अर्को भनेको कुनै पनि सदस्यले विश्वासको मत प्रस्ताव, विश्वासको मत पाउने आधार प्रस्तुत है, पाउने आधार प्रस्तुत भन्छ, आधार प्रस्तुत।
प्रधानमन्त्री नियुक्तिको प्रक्रिया तीनवटा तरिकाबाट हुन्छ। सबैभन्दा सुरुमा स्पष्ट बहुमत हुनु पर्यो। यदि कुनै दलको स्पष्ट बहुमत छ भने त्यो दलको संसदीय दलको नेता हुन्छ, त्यो दलको संसदीय नेतालाई राष्ट्रपतिले स्वतः नियुक्ति गर्छ। स्पष्ट बहुमत भनेको जम्मा संसदको आधा भन्दा बढी सदस्य हुनु पर्यो। स्पष्ट बहुमत भनेको त्यो हो, बहुमत हुनु पर्यो। कुनै एउटा पार्टीको स्पष्ट बहुमत भयो भने सबैभन्दा सुरुमा त्यो दलको संसदीय दलको नेतालाई के हुन्छ चाहिँ राष्ट्रपतिले नियुक्ति गर्छ। यदि कुनै पनि दलको स्पष्ट बहुमत देखिएन भने दुई वा दुईभन्दा बढी दलको सहमत भएर एउटा दलको संसदीय दलको नेतालाई के गरेका हुन्छन्, समर्थन गरेका हुन्छन्। अहिलेको सरकार भनेको यही छ, कुनै पनि पार्टीको स्पष्ट बहुमत छैन र स्पष्ट बहुमत नभइसकेपछि दुई वा दुईभन्दा बढी दलहरू के हुनु पर्यो, मिल्नु पर्यो है। अनि दुई वा दुईभन्दा बढी दलहरू मिलिसकेपछि एउटा दलको के हुन्छ, स्पष्ट बहुमत आउँछ अथवा एउटा अनि स्पष्ट बहुमत देखिन्छ अनि बल्ल के हुन्छ त्यहाँ चाहिँ प्रधानमन्त्री हुन्छ। यदि यो तरिकाबाट पनि भएन भने कुनै पनि सदस्यले म विश्वासको मत दिन सक्छु भन्ने आधार प्रस्तुत गर्न सक्यो भने त्यो आधार प्रस्तुत गरेका आधारमा राष्ट्रपतिले के गर्छ, नियुक्ति गर्छ। र यो अब नियुक्ति त भयो, स्पष्ट बहुमतको पनि नियुक्ति भयो। यदि यो भएन भने दुई वा दुईभन्दा बढी दलको सहमतिमा पनि राष्ट्रपतिले नियुक्ति गर्यो, तर यसको 30 दिनभित्र, हेर्नुहोस् है, यसको 30 दिनभित्र के गर्नुपर्छ, विश्वासको मत लगिसक्नुपर्छ। अब तपाईँहरूलाई एउटा छ 35 दिनभित्र, हेर्नुहोस् एउटा 35 दिनभित्र भनेको के हो, यो चाहिँ प्रधानमन्त्री गठन एउटा 35 दिनभित्र, एउटा भनेको 30 दिनभित्र। यो 35 दिनभित्र भनेको प्रधानमन्त्रीको प्रक्रिया सकाउनु पर्ने, निर्वाचनको परिणाम आएको है, निर्वाचनको अन्तिम परिणाम आएको 35 दिनभित्र भन्छ। निर्वाचनको अन्तिम परिणामको, हेर्नुहोस् है, अन्तिम परिणामको 35 दिनभित्र प्रधानमन्त्री नियुक्ति प्रक्रिया सम्पन्न गर्नुपर्छ है। प्रक्रिया के गर्नुपर्छ त, सम्पन्न गर्नुपर्छ, सम्पन्न गर्नुपर्छ। अर्को भनेको 30 दिनभित्र, 30 दिनभित्र विश्वासको मत लिनुपर्छ, विश्वासको मत लिनुपर्छ। ल हेर्नुहोस्, प्रधानमन्त्रीले नियुक्ति भएको कति दिनभित्र विश्वासको मत लिनुपर्छ भनेर सोध्यो भने 30 दिनभित्र विश्वासको मत लिनुपर्छ र निर्वाचनको अन्तिम परिणाम आएको 35 दिनभित्र के गर्नुपर्छ, प्रधानमन्त्रीको नियुक्ति प्रक्रिया के गर्नुपर्ने हुन्छ, सम्पन्न गर्नुपर्ने प्रावधान छ। एउटा 30 दिनभित्र भनेको विश्वासको मत, 35 दिनभित्र चाहिँ प्रधानमन्त्रीको नियुक्ति प्रक्रिया सम्पन्न गर्नु पर्यो है। सबैभन्दा सुरुमा स्पष्ट बहुमत, यदि यो भएन भने दुई वा दुईभन्दा बढी दलको सहमत, यदि यो पनि भएन भने कुनै पनि सदस्यले विश्वासको मत पाउने आधार प्रस्तुत गरेर यसरी चाहिँ नियुक्ति गर्ने प्रावधान रहेको छ। यो कुरा चाहिँ तपाईँले ध्यान दिनु पर्यो है। यो भनेको चाहिँ मन्त्री परिषद गठनसँग सम्बन्धित व्यवस्था भयो। ल अब यसै गरेर शपथ हेरौँ त है। शपथ, शपथ प्रधानमन्त्री, उप प्रधानमन्त्री र मन्त्रीले को समक्ष, राष्ट्रपति समक्ष, राष्ट्रपति समक्ष, यसै गरेर सहायक मन्त्री, सहायक मन्त्री र राज्य मन्त्रीले, सहायक मन्त्री र राज्य मन्त्रीले प्रधानमन्त्री समक्ष। हेर्नुहोस्, पद तथा गोपनीयताको शपथ भनेको प्रधानमन्त्री, उपप्रधानमन्त्री र मन्त्रीले राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ लिन्छन् भने सहायक मन्त्री र राज्य मन्त्रीले को समक्ष लिन्छन् त? प्रधानमन्त्री समक्ष पद तथा गोपनीयताको शपथ लिन्छन्। तपाईहरुलाई प्रधानमन्त्री, उपप्रधानमन्त्री र मन्त्रीले सोध्यो भने चाहिँ राष्ट्रपति समक्ष। अब मैले मन्त्रीहरू सबै त भनिहालेँ, प्रधानमन्त्री सहित बढीमा 25 जना को के हुँदो रहेछ? मन्त्री परिषद गठन हुँदो रहेछ, बढीमा 25 जना है। नेपालको संविधान अनुसार प्रधानमन्त्री सहित बढीमा कति सदस्यको मन्त्री परिषद गठन हुन्छ भनेर सोध्यो भने 25 सदस्य, त्यो सबैले राष्ट्रपति समक्ष लान्छन्। तर सहायक मन्त्री र राज्य मन्त्री भनेर सोध्यो भने फेरि राष्ट्रपति भनेर मिल्दैन। सहायक मन्त्री र राज्य मन्त्रीले को समक्ष पद तथा गोपनीयताको शपथ लान्छन् भनेर सोध्यो भने प्रधानमन्त्री समक्ष पद तथा गोपनीयताको शपथ दिने प्रावधान रहेको छ। यही हो सङ्घीय कार्यपालिका भनेको। अब तपाईँलाई सङ्घीय कार्यपालिकाबाट प्रश्न सोध्यो भने यहीँबाट घुमाएर सोध्छ है। ल अब यसै गरेर भाग 8 सङ्घीय व्यवस्थापिका हेरौँ। ल भाग 8 सङ्घीय व्यवस्थापिका, सङ्घीय व्यवस्थापिका। ल कपी गर्नुहोस्। नेपालको संविधानको भाग 8 मा के छ? सङ्घीय व्यवस्थापिकासँग सम्बन्धित व्यवस्था उल्लेख गरेको छ। ढिलो जोइन गरेका साथीहरूले भिडियोबाट कभर गर्ने है, फेरि सबै रिपिट गर्न सकिँदैन, भिडियोबाट कभर गर्नु होला ढिलो जोइन गरेका साथीहरूले। एकपटक मैले यसको भने यो चाहिँ शपथ भयो, हामीले धेरै पढेका छैनौँ, दुई तिनवटा यो चाहिँ सङ्घीय कार्यपालिका तिनवटा स्लाइड मात्रै हामीले हेरेका छौँ। यो चाहिँ तपाईँहरूले ढिलो जोइन गरेका साथीहरूले भिडियोबाट कभर गर्ने है त। ल यसै गरेर अब के भयो त? सङ्घीय व्यवस्थापिका शपथको मात्र, शपथको मात्र त त्यही हो। शपथको मात्र भनेको चाहिँ प्रधानमन्त्री र उपप्रधानमन्त्री अथवा मन्त्रीले को समक्ष, राष्ट्रपति समक्ष शपथ दिनुपर्छ। सहायक मन्त्री र राज्य मन्त्रीले को समक्ष शपथ दिन्छन् भनेर सोध्यो भने चाहिँ प्रधानमन्त्री समक्ष। राज्य मन्त्री र सहायक मन्त्री भनेको चाहिँ प्रधानमन्त्री, प्रधानमन्त्री, उपप्रधानमन्त्री र मन्त्रीले राष्ट्रपति समक्ष। यो कुरा चाहिँ बुझ्नु पर्यो। के भन्नुभयो सर? देखिँदैन किन भन्नु? देखिरहेछ, किन नदेखिनु? स्क्रिन राम्रोसँग नदेखेको हो र के छ? अरू साथीहरूको पनि त्यही हो, तपाईँहरूको इन्टरनेटको समस्या होला है, इन्टरनेटको समस्या होला, यहाँ मजाले देखिरहेछ। अरू साथीहरूको पनि समस्या त्यही हो। ठिक छ सर, डाटा स्क्रिनको समस्या होला। ल क्लियर छ सर भन्नुभयो, ल क्लियर हुनु पर्यो है। ओके, अब यसपछि सङ्घीय व्यवस्थापिका भनौँ। लेख्नुहोस् त, नेपालमा प्रतिनिधि सभा र राष्ट्रिय सभा, प्रतिनिधि सभा र राष्ट्रिय सभा गरेर सभाको दुई सदन सहित एक सङ्घीय व्यवस्थापिका रहेको छ, एक सङ्घीय व्यवस्थापिका रहेको छ, सङ्घीय व्यवस्थापिका रहेको छ, जसलाई संसद भनिन्छ। संसद भनेकै व्यवस्थापिका हो है। संसद भनेको के हो त? व्यवस्थापिका हो। र नेपालको सङ्घीय व्यवस्थापिका कति सदनको छ भनेर सोध्यो भने एउटा प्रतिनिधि सभा र राष्ट्रिय सभा, प्रतिनिधि सभा र राष्ट्रिय सभा गरेर दुई सदनको, कति सदनको? दुई सदनको। र नेपालको सङ्घीय व्यवस्थापिका कति छ भनेर सोध्यो भने चाहिँ एक सङ्घीय व्यवस्थापिका छ है। सङ्घीय व्यवस्थापिका भनेको संसद है। हामी के भन्छौँ? संसद भनेकै सङ्घीय व्यवस्थापिका हो, अथवा व्यवस्थापिका भनेकै संसद भनेर बुझ्दा हुन्छ। दुई सदन प्रतिनिधि सभा, यसलाई लेख्दा पनि हुन्छ। प्रतिनिधि सभा भनेको यो भनेको तल्लो सभा हो साथीहरू है। प्रतिनिधि सभालाई तल्लो सभा भनिन्छ र राष्ट्रिय सभालाई माथिल्लो सभा भनिन्छ। कतै लेख्दा हुन्छ। माथिल्लो सभा भनेको चाहिँ राष्ट्रिय सभा हो र तल्लो सभा भनेको प्रतिनिधि सभा। दुई सदनात्मक सहितको अथवा दुई सदन सहितको एक सङ्घीय व्यवस्थापिका रहेको छ। र यो नेपालको संविधानको यो चाहिँ सङ्घीय व्यवस्थापिका अन्तर्गतको भाग 8 सङ्घीय व्यवस्थापिका र धारा 83 मा यो कुरा उल्लेख गरेको छ है। कहाँ भनेको छ यो कुरा? धारा 83, ल भाग चाहिँ 8 धारा 83 मा उल्लेख गरेको छ। अब सङ्घीय व्यवस्थापिका मैले तपाईँलाई एउटा एकदमै फिगरबाट बुझाउँछु, बुझाउने प्रयास गर्नेछु। त्यो बुझ्नुभयो भने तपाईँलाई अरू बुझ्न सजिलो हुन्छ, राम्रोसँग बुझ्नु होला है त। ल, जम्मा संसद, सङ्घीय व्यवस्थापिका जम्मा संसदहरू ल कति हुन्छन् होला ल भन्नुहोस्। जम्मा संसद नेपालमा सङ्घीय व्यवस्थापिका अथवा सङ्घीय व्यवस्थापिका जम्मा सदस्य अथवा जम्मा संसद कति छन्? सङ्घीय व्यवस्थापिका भनेर सोध्यो भने के भन्नुहुन्छ ल भन्नुहोस्, कति सदस्य छन् त? जम्मा संसद भनेको 334 छन् है अहिले, 334 जना। यो भनेको सङ्घीय संसद हुन्, सङ्घीय संसद सदस्य, सङ्घीय संसद सदस्य। नेपालमा हाल सङ्घीय संसद सदस्य कतिवटा छन् भनेर सोध्यो भने 334 वटा रहेका छन्। र 334 वटा सदस्य मध्ये मैले दुईवटा तरिकाबाट भने, दुईटा सदन, एउटा भनेको प्रतिनिधि सभा, हेर्नुहोस् है, एउटा भनेको के रहेछ? प्रतिनिधि सभा रहेछ, अर्को भनेको के रहेछ? राष्ट्रिय सभा रहेछ, राष्ट्रिय सभा। यो प्रतिनिधि सभा र राष्ट्रिय सभा गरेर दुई सदनका जम्मा सङ्घीय संसद सदस्य हेर्ने हो भने कति रहेछन्? 334 जना रहेछन्। अब यो 334 मा प्रतिनिधि सभाबाट दुईवटा छ है, प्रतिनिधि सभाबाट एउटा प्रत्यक्ष निर्वाचित भन्ने छ, प्रत्यक्ष निर्वाचित, प्रत्यक्ष निर्वाचित, अर्को भनेको समानुपातिक तर्फ भन्ने हुन्छ, समानुपातिक है, एउटा प्रत्यक्ष निर्वाचित, अर्को भनेको समानुपातिक। र राष्ट्रिय सभाबाट पनि दुईवटा, एउटा भनेको प्रदेश र एउटा भनेको चाहिँ प्रदेशबाट, अर्को भनेको चाहिँ राष्ट्रपतिबाट। हेर्नुहोस्, राष्ट्रपतिबाट। अब प्रतिनिधि सभामा जम्मा सदस्यहरू कति छन् भनेर सोध्यो भने प्रतिनिधि सभामा जम्मा सदस्य, प्रतिनिधि सभाका जम्मा सदस्य भनेको 275 सदस्य छन्। कति? 275। र राष्ट्रिय सभामा कति? 59 सदस्य गरेर 275 र 59 हिसाब गर्नुहोस् कति भयो? 334। 275 प्लस 59 गरेर जम्मा 334 जना सदस्यहरू भए है। यो भनेको जम्मा संसद 275 भनेको प्रतिनिधि सभाको, 59 भनेको राष्ट्रिय सभाको गरेर जम्मा संसद यसरी भयो। अब प्रत्यक्ष निर्वाचित प्रणालीबाट हेर्ने हो भने अब प्रत्यक्ष निर्वाचित प्रणालीबाट कति? 165 जना, 165 निर्वाचित क्षेत्रबाट एक एक जना 165 जना, समानुपातिकबाट कति? 110 जना, 165 र 110, हेर्नुहोस् त 165 र 110 गरेर कति भयो? 275। यो चाहिँ प्रतिनिधि सभाको। र राष्ट्रिय सभाको प्रदेशबाट कति? 56 र राष्ट्रपतिबाट कति? 3 गरेर 56 प्लस 3 भनेको 59 हो भनेको राष्ट्रिय सभाबाट। अब यो कसरी हुन्छ राष्ट्रिय सभाको गठन म अहिले तपाईँलाई एकछिनमा भन्छु। अब यो प्रतिनिधि सभाको गठन भनेको चाहिँ एउटा भनेको प्रत्यक्ष निर्वाचित प्रणालीबाट हुँदो रहेछ 165 जना, अर्को भनेको समानुपातिक निर्वाचन प्रणालीबाट कति हुँदो रहेछ त? 110 जना हुँदो रहेछ है। अब यो प्रत्यक्ष निर्वाचित 165 जना भनेको कतै कुनै स्थानीय कुनै जिल्लामा एउटा निर्वाचन क्षेत्र होला, कुनैमा दुईटा होला, कुनैमा चारवटा होला, कुनैमा तीनवटा होला। यो नेपालको भूगोलमा पढौँला। सबैभन्दा धेरै निर्वाचन क्षेत्र भएको काठमाडौँमा 165 वटा मध्ये काठमाडौँमा मात्रै 10वटा निर्वाचन क्षेत्र छन् र 35वटा जिल्लामा एक एकवटा मात्रै निर्वाचन क्षेत्र छन्। यो के आधारमा हुन्छ त? जनसङ्ख्या र भौगोलिक अनुकूलताका आधारमा हुन्छ है। यो प्रत्यक्ष विशेष गरेर यो प्रत्यक्ष निर्वाचित क्षेत्र भनेको एउटा भनेको जनसङ्ख्या र भौगोलिक। ल हेर्नुहोस्, अब तपाईँहरूलाई प्रत्यक्ष निर्वाचित प्रणालीका 165 वटा यो निर्वाचन क्षेत्र के आधारमा मापन गरिन्छ भनेर सोध्यो भने एउटा भनेको जनसङ्ख्या, अर्को भनेको भौगोलिक अनुकूलता है, भौगोलिक अनुकूलताका आधारमा हुन्छ। र यो समानुपातिक 110 भनेको चाहिँ कस्तो हो भने समानुपातिक सबै नेपालभरिको जस्तै मानौ सबै भोट काउन्ट हुन्छ र त्यो पर्सेन्टेजका आधारमा समानुपातिक संसद हुन्छन्। र यसले चाहिँ के भन्छ भने एक देश एक देश एक निर्वाचन क्षेत्र अथवा सम्पूर्ण देशलाई एउटा निर्वाचन क्षेत्र मानिन्छ। यो समानुपातिकको जुन मतपत्र हुन्छ त्यो सबै एउटै नेपालभरि स्याम हुन्छ, बुझ्नुभयो नि। समानुपातिक भनेको जुन निर्वाचन आयोगमा नियुक्ति भएका जति पनि राजनीतिक दलहरू छन् त्यो राजनीतिक दलहरू यदि त्यो मा समावेश भएका छन् भने नेपालभरिको मतपत्र के हुन्छ? एउटै हुन्छ। त्यसले के भन्छ? सम्पूर्ण देशलाई एउटा निर्वाचन क्षेत्र मान्छ र सम्पूर्ण देशलाई एउटा निर्वाचन क्षेत्र मानिसकेपछि कुन पार्टीले कति पर्सेन्टेज ल्यायो त त्यही प्रतिशतका आधारमा के हुन्छ? सदस्यहरू चाहिँ बाँडिन्छ अथवा सदस्यहरू चाहिँ तोकिन्छ, निर्वाचन आयोगले तोक्छ। र समानुपातिकको कन्सेप्ट भनेको के हो? सम्पूर्ण देशलाई एक निर्वाचन क्षेत्र मान्छ है, सम्पूर्ण देशलाई एक निर्वाचन क्षेत्र मान्छ, निर्वाचन क्षेत्र। ल, यो कुरा चाहिँ बुझ्नु पर्यो है तपाईँहरूले। यो प्रत्यक्ष निर्वाचित भनेको आफ्नो ठाउँको संसदलाई जिताउने हो, तर समानुपातिकमा हालेको भोट भनेको चाहिँ त्यो सबैलाई पार्टीलाई जाने हो। समानुपातिकको भोट पार्टीलाई जान्छ भने प्रत्यक्ष निर्वाचित प्रणालीको भोट अथवा प्रत्यक्ष निर्वाचित प्रणालीमा उठेको उम्मेद्वारको भोट भनेको व्यक्तिलाई पनि जान्छ, पार्टीलाई त भइ नै हाल्यो। यो विशेष गरी व्यक्ति विशेषमा सम्बन्धित छ। यो चाहिँ विभिन्न निर्वाचन क्षेत्रसँग सम्बन्धित भयो भने यो भनेको चाहिँ सम्पूर्ण देशलाई एउटा निर्वाचन क्षेत्र मानिन्छ। समानुपातिकमा हालेको भोट भनेको कसलाई जाने हो? पार्टीलाई जाने हो है। त्यो कुरा चाहिँ तपाईँले यसरी बुझ्ने। र राष्ट्रिय सभामा चाहिँ प्रदेशबाट चाहिँ 56वटा हुन्छन् र राष्ट्रपतिबाट 3वटा। यो कसरी हुन्छन् म तपाईँलाई एकछिनमा भने है त। ल, यो कुरा चाहिँ बुझ्नु पर्यो। अब भनेको कार्यकाल, अब यिनीहरूको कार्यकाल कति वर्षको हुन्छ त? कार्यकाल पनि हेरौँ है, कहाँ लेखौँ कार्यकाल? यतै लेखौँ यसको। ल, यसको कार्यकाल, प्रतिनिधि सभाको कार्यकाल, एउटा चाहिँ कार्यकाल लेखेँ, एउटा भनेको योग्यता। ल, कार्यकाल योग्यता देखिन्छ नि, योग्यता। ल, कार्यकाल भनेको चाहिँ प्रतिनिधि सभाको कार्यकाल भनेको 5 वर्षको हुन्छ र योग्यता भनेको चाहिँ संसद हुनका लागि योग्यता भनेको 25 वर्ष पुरा भएको, 25 वर्ष पुरा भएको है, 25 वर्ष पुरा भएको हुनु पर्यो। राष्ट्रिय सभाको कार्यकाल, राष्ट्रिय सभाको कार्यकाल कति वर्षको हुन्छ भनेर सोध्यो भने 6 वर्षको राष्ट्रिय सभाको कार्यकाल हुन्छ। र योग्यता भनेको चाहिँ योग्यता भनेको 35 वर्ष उमेर पुरा भएको, 35 वर्ष उमेर पुरा। ल, सदस्यका लागि योग्यता है, यो योग्यता भनेको सदस्यका लागि, सदस्यका लागि। ल, योग्यता भनेको सदस्यका लागि योग्यता। प्रतिनिधि सभाको कार्यकाल कति वर्षको हुन्छ भनेर सोध्यो भने 5 वर्षको हुन्छ हैन, यदि विघटन भएन भने। र राष्ट्रिय सभाको कार्यकाल कति वर्षको हुन्छ भनेर सोध्यो भने 6 वर्षको हुन्छ। योग्यता प्रतिनिधि सभाको योग्यता कति वर्षको हुन्छ? 25 वर्ष पुरा भएको हुनु पर्यो अथवा प्रतिनिधि सभामा संसद उठ्नका लागि 25 वर्ष पुरा भएको हुनु पर्यो भने राष्ट्रिय सभाको चाहिँ सदस्यका लागि योग्यता भनेको कति हो त? 35 वर्ष उमेर पुरा भएको हो। यो कुरा पनि तपाईँले ध्यान दिनु पर्यो है। योग्यता 35 वर्ष, 35 वर्ष राष्ट्रिय सभाका लागि, प्रतिनिधि सभाका लागि 25 वर्ष सदस्यका लागि योग्यता भनेर लेख्नु होला है। ल, राष्ट्रपतिबाट 3 जना। यो कसरी हुन्छ म एकछिनमा भन्छु तपाईँहरूलाई है। यो भनेको चाहिँ सङ्घीय व्यवस्थापिका अन्तर्गतको कुरा हो, एकदमै महत्त्वपूर्ण छ यो चाहिँ है। ल, कपी गर्नुहोस्, कपी भयो भने भयो भन्नु होला है, कपी भयो सर भन्नुहोस्। संसद होइन सङ्घीय संसद हो भन्नुभयो। कुरा नै सङ्घीय व्यवस्थापिका भनेर भएको छ त, अनि सङ्घीय बुझ्नु पर्दैन त्यति त। कुरा नै माथि यहाँ सङ्घीय भनेर भएको त, अनि मैले यहाँ प्रदेश भनौँ त। अब यो यति त कन्सेप्ट लगाउनुहोस् है साथीहरू। ल ओके, अब यसपछि तपाईहरुलाई राष्ट्रिय सभाको गठन कसरी हुन्छ यो कुरा चाहिँ बुझ्नु पर्यो। राष्ट्रिय सभाको गठन, ल धारा 86 मा तपाईहरुलाई के भनेको छ भने राष्ट्रिय सभाको गठन भनेको छ। धारा 86 मा राष्ट्रिय सभाको गठन, राष्ट्रिय सभाको गठन। ल ल हेर्नुहोस्, राष्ट्रिय सभामा जम्मा सदस्य मैले अघि पनि लेखेँ तपाईहरुलाई। राष्ट्रिय सभामा जम्मा सदस्य कतिवटा हुँदो रहेछन्? 59वटा जम्मा सदस्य है, 59 जना जम्मा सदस्य, 59 जना, वटा भन्दा पनि जना नै लेख्नुहोस्, 59 जना जम्मा सदस्य हुँदो रहेछन्।
59 जना। र यो 59 जना राष्ट्रिय सभाको सदस्य अन्तर्गत अब यसको गठन कसरी हुन्छ? राष्ट्रिय सभा भनेको एउटा स्थायी सदन भनेर पनि भन्छौँ हामी राष्ट्रिय सभालाई, र जसमा कतिवटा 59 जना, यसको उपनाम के हो त? स्थायी सदन है। राष्ट्रिय सभालाई अर्को के नामले चिनिन्छ? स्थायी सदन उपनामले पनि चिनिन्छ है, स्थायी सदन उपनामले चिनिन्छ। र यो जुन यसको कार्यकाल भनेको 6 वर्ष भए पनि यसका चाहिँ राष्ट्रिय सभाका 1/3 सदस्य चाहिँ प्रत्येक 2 वर्षमा के हुन्छ? कार्यकाल समाप्त हुन्छ। कसको? 1/3 सदस्यको पदावधि। त्यस कारणले गर्दा यसलाई के भनिन्छ? स्थायी सदन भनिन्छ। किन स्थायी सदन भनिँदो रहेछ? राष्ट्रिय सभाको कार्यकाल 6 वर्षको भए पनि, सुन्नुहोस्, राष्ट्रिय सभाको कार्यकाल 6 वर्ष भए पनि 1/3 सदस्यको पदावधि प्रत्येक 2 वर्षमा समाप्त हुन्छ। किन रहेछ? किन? प्रत्येक एक तिहाई सदस्यको कार्यकाल 2 वर्षमा समाप्त हुने भएकाले, हेर्नुहोस् है, समाप्त हुने भएकाले। यसको प्रावधान चाहिँ कस्तो हुन्छ भने, जस्तै साथीहरू यसको प्रावधान चाहिँ कस्तो हुन्छ भने कार्यकाल भनेको 6 वर्ष नै हुन्छ, तर प्रत्येक 2 वर्षमा 1/3 सदस्यहरू परिवर्तन हुन्छन् क्या। अर्को 1/3 सदस्य आउँछन्, फेरि 2 वर्षमा सकिन्छ, फेरि त्यसरी नै त्यो चाहिँ बनाएको हुन्छ। प्रत्येक वर्षमा के हुन्छ त? 1/3 1/3 1/3, 2-2 वर्षमा 1/3 1/3 सदस्यहरू परिवर्तन हुँदै जान्छन्। त्यस कारणले गर्दा यसलाई के भनिन्छ? स्थायी सदन भनिन्छ। कारण चाहिँ त्यही हो है। र यसको कार्यकाल भनेको त 6 वर्ष नै हुन्छ, त्यसमा कन्फ्युज मान्न भयो। अब हेर्नुहोस्, जम्मा सदस्य भनेको 59 जना भनियो। अब यो कसरी हुन्छ त है? अब हेर्नुहोस्, अब जसमा भनेर लेख्नुहोस्, जसमा प्रत्येक प्रदेशबाट के हुन्छ? प्रत्येक प्रदेश भनेको 7वटा प्रदेशबाट 8वटा। हेर्नुहोस्, प्रत्येक प्रदेश यो भनेको 7 के भयो? प्रदेश भयो हैन। 8 भनेको प्रति सदस्य, प्रति सदस्य गरेर प्रत्येक प्रदेशबाट 8-8वटा सदस्य हुन्छन्। 7वटा प्रदेश 8वटा सदस्य गरेर 7 8 कति? 56 जना। यसरी चाहिँ 56 जना भनेको प्रदेशबाट यसरी हुने हो। एउटा प्रदेशबाट 8 जना सदस्यका दरले कति? 56 जना हुन्छन्। र तपाईहरुलाई यो जुन राष्ट्रिय सभाको बाट प्रत्येक प्रदेशबाट कति कतिजना चाहिँ सदस्यहरू निर्वाचित गरिन्छ भनेर सोध्यो भने 8 जना, र यो चाहिँ प्रदेशबाट 56। अब यो 56बाट कस्तो प्रावधान छ? अनिवार्य रूपमा कम्तीमा पनि 3 जना महिला, 1 जना दलित र 1 जना अपाङ्ग भएको व्यक्ति, यसरी चाहिँ राखेको हुन्छ है। 3 जना महिला, 1 जना दलित। अब यसमा 56 जना मध्ये कम्तीमा अब यो चाहिँ कस्तो प्रावधान हुन्छ भने अब 8वटा, हेर्नुहोस् है, राम्रोसँग बुझ्नु होला, तपाईँलाई मैले सबै भन्छु। यो 8 जना मध्ये कम्तीमा पनि के हुन्छ? 3 जना महिला, 3 जना महिला कम्तीमा पनि हुनैपर्छ है। 1 जना दलित हुनै पर्यो, 1 जना अपाङ्गता वा अल्पसंख्यक जाति, अल्पसंख्यक जाति। हेर्नुहोस्, अल्पसंख्या भएका जाति, 1 जना अपाङ्गता वा अल्पसंख्या, कि त अपाङ्ग भए पनि हुनु पर्यो वा अल्पसंख्यक जाति भन्छ। 1 जना दलित, 3 जना महिला कम्पलसरी पनि प्रत्येक प्रदेशबाट यो जुन 8वटा व्यक्ति हुन्छ नि, हो यो 8वटामा 3 जना महिला हुनै पर्यो, 1 जना दलित हुनै पर्यो, 1 जना अपाङ्गता वा अल्पसंख्यक जाति हुनै पर्यो गरेर 3 4 5, 3 4 5, यो 5 जना, अन्य बाँकी 3 जना भनेको मात्रै के हो? खुल्ला, अरू चाहिँ जो पनि हुन पायो है, अरू पुरुष पनि हुन पायो, अरू पनि हुन पायो। अब यो दलितमा पनि दलित पुरुष हुन पायो, तर महिलामा महिला मात्रै हुनु पर्यो। यसरी चाहिँ 3 जना महिला, 1 जना दलित, 1 जना अपाङ्ग वा अल्पसंख्यक। अब तपाईँलाई सोध्छ राष्ट्रिय सभा गठन अन्तर्गत 8 जना प्रत्येक प्रदेशबाट 8-8 जना चाहिँ सदस्य हुनुपर्नेमा कतिजना चाहिँ अनिवार्य अथवा कम्तीमा पनि महिला हुनुपर्ने प्रावधान छ भनेर सोध्यो भने प्रत्येक प्रदेशबाट यो 8-8 जना सदस्यहरू हुन्छन्। 7 8 56मा यो 8 8मा कम्तीमा पनि 3 जना के हुनुपर्छ? महिला हुनैपर्छ। अहिले अल्पसंख्यक जाति कति छ? अल्पसंख्यक जाति भनेको हाल 115 जाति है। अल्पसंख्यक जाति भनेको हाल 115 जातिलाई चाहिँ अल्पसंख्यक जातिका रूपमा राखिएको छ। यो 115 जाति वा अपाङ्गता हुनु पर्यो कम्तीमा पनि। र अर्को 56 र राष्ट्रपतिबाट मनोनित, राष्ट्रपतिबाट मनोनित, राष्ट्रपतिको अधिकार हो, राष्ट्रपतिबाट मनोनित कतिजना?
3 जना, राष्ट्रपतिबाट मनोनित 3 जना र यसमा पनि कम्तीमा एकजना महिला हुनै पर्यो, कम्तीमा एकजना महिला है, कम्तीमा एकजना के हुनु पर्यो? महिला हुनै पर्यो, कम्तीमा एकजना चाहिँ महिला हुनै पर्यो है, कम्तीमा एकजना महिला हुनै पर्यो 3 जना मध्ये र 3 जना राष्ट्रपतिबाट मनोनित र प्रत्येक प्रदेशबाट 56 गरेर 56 प्लस 3 कति? 59 जना। ल भन्नुहोस्, अब तपाईँलाई के सोध्छ भने हेर्नुहोस् है, राष्ट्रिय सभामा कम्तीमा पनि कतिजना महिला हुनुपर्ने प्रावधान रहेको छ? ल भन्नुहोस् अब, ल सबैले यो कतिले लजिक लगाउनुहुन्छ है त। राष्ट्रिय सभामा कम्तीमा पनि कतिजना महिला हुनुपर्ने प्रावधान रहेको छ? कम्तीमा पनि, ल भन्नुहोस्, अब बढीमा त जति पनि हुन पायो, कम्तीमा पनि कतिजना महिला हुनुपर्ने प्रावधान रहेको छ भनेर सोध्यो भने अब के भन्नुहुन्छ? ल भन्नुहोस्, राष्ट्रिय सभामा जम्मा, जम्मा भनेको राष्ट्रिय सभामा जम्मा यो म हो साथीहरू 59 जनामा पढायो पढायो पाठ 16 दुना 8 भने यही हो। 59 जनामा कतिजना जम्मा? त लजिक लगाउनुहोस् त। 4 जना होइन हो साथीहरू, यो 4 3 जना महिला भनेको यो 8 जना भने हो कि 56बाट भने होइन। ल यो 56बाट 3 जना भने होइन, यो 8 जनाबाट चाहिँ 3 जना भने हो। ल फेरि भन्नुहोस्, अब यो 8 जनाबाट चाहिँ 3 जना भने हो, 56बाट 3 जना भने होइन। ल फेरि भन्नुहोस्, 4 जना भनेका साथीहरूले कतिजना भयो त? हेर्नुहोस्, यो भनेको 3 जना भनेको 8 जनाबाट 3 जना भएको 7 3 21, 7वटा प्रदेशबाट कम्तीमा पनि 3 जना महिला हुनै पर्छ भने हो। 7 3 कति भयो? 21 भयो। हेर्नुहोस्, 7वटा प्रदेशबाट यो 8वटा हुनुपर्नेमा 3 जना महिला कम्तीमा पनि हुनै पर्यो भनेको 7 3 21वटा महिला प्रदेशबाट कम्तीमा पनि भए र यो राष्ट्रपतिबाट मनोनित 3 जना मध्ये कम्तीमा 1 जना महिला भयो भने 21 प्लस 1 गरेर कति? 22 जना महिला कम्तीमा पनि हुनै पर्ने प्रावधान रहेछ। ल हेर्नुहोस् त, यो चाहिँ राष्ट्रिय सभाको 59 जना मध्ये के रहेछ? कम्तीमा लेख्नुहोस्, कम्तीमा 22 जना महिला। ल 22 जना महिला चाहिँ के हुँदो रहेछ? कम्तीमा पनि हुनु पर्दो रहेछ। त्यहाँ चाहिँ साइडमा लेख्नुहोस् है, यसरी चाहिँ बुझ्ने। क्लियर हुनुभयो? यो कन्सेप्ट क्लियर भयो कि भएन? ल च्याट गर्नुहोस्। अब राष्ट्रिय सभा गठन कसरी हुँदो रहेछ केही नबुझेको छ भने सोध्नुहोस्। राष्ट्रिय सभाको गठन क्लियर अर not? सबैजना साथीहरू अब क्लियर छ नि? एक एक पोइन्ट है, पोइन्ट बी नोटेड। तपाईँहरू भोलि चाहे अफिसरकै इक्जाम दिनुहोस् तर डिपली पढ्ने हो। 6 महिनाको अर्थ भनेको यही हो। 6 मन्थ डिटेल क्लासको अर्थ के यही हो। एकदमै डिटेल, एकदमै सानो सानो कुरा पनि सबै हामी क्लियरिफाई गरेर जाने हो है। ल यो कुरा चाहिँ बुझ्ने। ल यो 8 जना भनेको चाहिँ के अरे प्रतिनिधिहरूले चाहिँ गर्छन्, नियुक्ति गर्छ, के अरे भोट हाल्छन्। त्यो समग्र कुराहरू अब यसमै नेपालको संविधान अनुसार नै भनेको कानुन हो, त्यसमा तपाईँले गइराख्न पर्दैन त्यसमा चाहिँ। ओके, अब अर्को चाहिँ प्रतिनिधि सभाको सभामुख र उपसभामुखको प्रावधान के छ? सभामुख र उपसभामुख, सभामुख यसको प्रावधान हेरौँ। अर्को भनेको राष्ट्रिय सभामा चाहिँ अध्यक्ष र उपाध्यक्ष हुन्छ है। राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्षको प्रावधान के छ? उपाध्यक्ष है। ल हेरौँ, प्रतिनिधि सभाको सभामुख र उपसभामुख र राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्षको प्रावधान के छ त? अब कुन कुन धारामा छन् है, यो धाराहरू नै लेखौँ। अब प्रतिनिधि सभाको सभामुख र उपसभामुखको व्यवस्था कुन धारामा गरेको छ? प्रतिनिधि सभा है, प्रतिनिधि सभा, प्रतिनिधि सभा भयो, प्रतिनिधि सभा, प्रतिनिधि सभाको सभामुख र उपसभामुख र राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्षको व्यवस्था कति कतिमा गरेको छ भनेर सोध्यो भने यो भनेको धारा 91 मा गरेको छ, धारा 91 मा। यो भनेको धारा 92 मा यसको व्यवस्था गरेको छ। र दुवै प्रतिनिधि सभा र प्रतिनिधि सभाको सभामुख र उपसभामुख र राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष, यो दुवै भनेको चाहिँ पहिलो बैठक प्रारम्भ भएको 15 दिनभित्र के गर्नुपर्छ? निर्वाचन हुनुपर्ने प्रावधान रहेको छ है। अब यसमा लेख्नुहोस् त, पहिलो बैठक भएको 15 दिनभित्र, पहिलो बैठक भएको 15 दिनभित्र सोध्यो भने यही हो, पहिलो बैठक भएको 15 दिनभित्र निर्वाचित हुनुपर्ने, 15 दिनभित्र निर्वाचित हुनुपर्ने प्रावधान। अब तपाईलाई सभामुख र उपसभामुख पहिलो बैठक भएको कति दिनभित्र निर्वाचित भइसक्नुपर्छ भनेर सोध्यो भने 15 दिनभित्र निर्वाचित भइसक्नुपर्छ पहिलो बैठक प्रारम्भ भएको। र राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्षमा पनि राष्ट्रिय सभाको है, राष्ट्रिय सभाको पहिलो बैठक भएको, राष्ट्रिय सभाको पहिलो बैठक भएको 15 दिनभित्र, बैठक भएको 15 दिनभित्र, 15 दिनभित्र निर्वाचित भइसक्नुपर्छ है, निर्वाचित भइसक्नुपर्छ। र सभामुख र उपसभामुखको अर्को प्रावधान के छ त? सभामुख र उपसभामुख भनेको फरक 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 लिङ्ग र पार्टीको हुनुपर्छ, पार्टीको हुनुपर्ने, पार्टीको हुनुपर्ने। र यो पनि फरक फरक लिङ्ग र पार्टीको हुनुपर्छ, फरक फरक लिङ्ग र पार्टीको हुनुपर्ने। ल हेर्नुहोस्, राष्ट्रपतिमा हामीले के भनेका थियौँ? फरक फरक लिङ्ग वा समुदाय भनेका थियौँ, वा थियो। हेर्नुहोस् है, राष्ट्रपति म एकचोटि मैले फेरि रिकल गरेँ तपाईँलाई, राष्ट्रपतिको प्रावधान उपराष्ट्रपतिको प्रावधान के थियो? फरक फरक लिङ्ग वा समुदाय। कि त फरक फरक लिङ्ग हुनु पर्यो, राष्ट्रपति अथवा उपराष्ट्रपति एकजना महिला भयो भने अर्को पुरुष हुनु पर्यो, अथवा पुरुष भयो भने अर्को के हुनु पर्यो? महिला हुनु पर्यो, वा समुदाय हुनु पर्यो। यदि लिङ्ग फरक नभए पनि हुन्छ, कि त के हुनु पर्यो? समुदाय हुनु पर्यो। वा भनेको के हो भने कि त त्यो हुनु पर्यो कि त त्यो हुनु पर्यो भनेको वा। तर रको अर्थ के हुन्छ भने दुइटै हुनु पर्यो। अब राष्ट्रपतिमा पनि फरक फरक समुदाय र फरक फरक समुदाय र लिङ्ग भनेको हुन्थ्यो भने समुदाय पनि फरक हुनुपर्थ्यो र लिङ्ग पनि फरक हुनुपर्थ्यो। तर वा भनेकै कारणले गर्दा कि त समुदाय फरक भए पनि भयो कि त लिङ्ग फरक पनि भयो, राष्ट्रपतिमा पार्टी भन्ने हुँदैन। अब सभामुख र उपसभामुखमा चाहिँ फरक फरक लिङ्ग पनि हुनु पर्यो, सभामुख पुरुष भयो भने उपसभामुख महिला हुनु पर्यो र पार्टी पनि फरक हुनु पर्यो। अहिले पनि के छ? त्यही प्रावधान छ। जस्तै मानौ एउटै पार्टीको सभामुख र उपसभामुख हुन पाउँदैन है। अब अहिले चाहिँ सभामुख भनेको चाहिँ एमालेको छ, उपसभामुख भनेको के छ त? हाम्रो स्वतन्त्र पार्टीको छ उपसभामुख इन्दिरा राणा हैन। इन्दिरा राणा भनेको चाहिँ स्वतन्त्र पार्टीको हो र सभामुख भनेको चाहिँ देवराज कसको हो त? एमालेको हो। त्यस कारण फरक फरक पार्टी पनि भयो र फरक फरक लिङ्ग पनि भयो। यो चाहिँ कुनमा रहेछ? धारा 91 मा उपसभामुख र सभामुखको व्यवस्था अन्तर्गत रहेछ। र पहिलो बैठक भएको कति दिनभित्र सभामुख र उपसभामुख निर्वाचित हुनुपर्छ भनेर सोध्यो भने 15 दिनभित्र लगाउनु होला। र यो चाहिँ राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्षको व्यवस्था पनि त्यही हो। राष्ट्रिय सभाको पहिलो बैठक भएको 15 दिनभित्र निर्वाचित हुनु पर्यो अध्यक्ष र उपाध्यक्ष, र फरक फरक लिङ्ग र पार्टीको हुनु पर्यो राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष पनि। यो चाहिँ धारा 92 मा छ। ल, यो दुईटा कुरा चाहिँ विशेष तरिकाले ध्यान दिनु होला। अब तपाईहरूलाई चाहिँ अधिवेशन आह्वान, विश्वासको मत, अविश्वासको मत र महाअभियोग यो पढौँ, अरू कुराहरू भोलि हेरौँला है। ल, भिडियो हेर्ने, भिडियो पाइन्छ, छुटेका साथीहरूले भिडियो पाइन्छ, भिडियो हेर्ने है। ल, अब यसै गरेर बैठक आह्वान हेरौँ त। बैठक आह्वान भनेको दुवै सदनको भन्छ। अधिवेशन आह्वान, यो भनेको बैठक आह्वान, अधिवेशन आह्वान है। यो अधिवेशन आह्वानको अधिकार कसलाई हुन्छ? राष्ट्रपतिलाई हुन्छ। राष्ट्रपतिले प्रतिनिधि सभाका लागि भएको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको 30 दिनभित्र के गर्नुपर्छ? बैठक आह्वान गर्नुपर्छ अथवा अधिवेशन आह्वान गर्नुपर्छ। र यो अधिवेशन आह्वान भनेको चाहे त्यो दुवै सदन होस् अथवा कुनै एउटा सदन होस्, त्यो भनेको चाहिँ अन्त्य पनि कसको हुन्छ त? राष्ट्रपतिले नै गर्छ है। ल, अब आह्वान र अन्त्य, यो अधिकार कसलाई हुन्छ? आह्वानको अधिकार पनि कसलाई हुन्छ? यसको अधिकार राष्ट्रपतिलाई अधिकार, यो अधिकार कसको हो त?
राष्ट्रपतिको अधिकार हो। तपाईहरुलाई प्रतिनिधि सभाको अथवा राष्ट्रिय सभाको अधिवेशन आह्वान कसले गर्छ? राष्ट्रपतिले गर्छ। र अन्त्य पनि कसले गर्छ? राष्ट्रपतिले नै गर्छ। यसको अधिकार राष्ट्रपतिलाई हुन्छ। र निर्वाचनको नतिजा आएको 30 दिनभित्र, 30 दिनभित्र सदनको बैठक आह्वान गर्नुपर्छ। बैठक आह्वान राष्ट्रपतिले गर्छ र कार्यकाल सकिएपछि पछि यसको अन्त्यको घोषणा पनि राष्ट्रपतिले नै गर्छ है, राष्ट्रपतिले नै गर्छ। ल है, अधिवेशन आह्वान भनेको बैठक आह्वान भनेर बुझ्नुहोस्। यो नेपालको संविधानको धारा 93 मा उल्लेख गरिएको छ है त। ल, धारा 93। ल, यसपछि आजको सेसनमा अन्तिममा विश्वासको मत र अविश्वासको मत र महाअभियोग, योबाट पनि तपाईलाई सोधेको छ। महाअभियोगबाट के के पढ्ने र विश्वासको मत र अविश्वासको मतबाट के के पढ्ने। ल हेर्नुहोस्, अब हेर्नुहोस्, अब आजको सेसनको अन्तिममा विश्वासको मत र अविश्वासको मत, अविश्वासको मत, विश्वासको मत र अविश्वासको मत। अर्को भनेको महाअभियोग, महाअभियोग। ल, यो भनेको चाहिँ धारा 100 मा छ है। धारा 100 मा विश्वासको मत र अविश्वासको मत र महाअभियोग भनेको धारा कतिमा? 101 मा। महाअभियोगसँग सम्बन्धित व्यवस्था कुन धारामा उल्लेख गरिएको छ भनेर सोधिदिन सक्छ। यो कुरा चाहिँ तपाईले ध्यान दिनु होला। अब भन्नुहोस्, यो विश्वासको मत र अविश्वासको मत भनेको प्रधानमन्त्रीलाई दिने हो। प्रधानमन्त्रीले आफूले चाहेको बखत अथवा चाहिँ आफूलाई आवश्यक परेको बेला विश्वासको मत लिने प्रावधान छ। कस्तो कस्तो अवस्थामा विश्वासको मत लिनुपर्छ म तपाईलाई त्यो भन्छु। र अविश्वासको मत सन्दर्भमा यदि चाहिँ संसदहरूले यदि जुनसुकै अवस्थामा पनि प्रधानमन्त्रीलाई अविश्वास गर्ने आधार भयो भने 1/4 सदस्य भन्छ, 1/4 सदस्यले चाहिँ अविश्वासको मत के हुन्छ, प्रस्ताव अथवा पेश गर्न सक्छ। र महाअभियोगको सन्दर्भमा के छ भने गम्भीर उल्लङ्घन गर्यो, कसले गम्भीर उल्लङ्घन गर्यो? यदि चाहिँ संविधान अनुसार कानुनको गम्भीर उल्लङ्घन गर्यो भने प्रतिनिधि सभाको तत्काल कायम रहेको 1/4 सदस्यले के गर्छ, महाअभियोग लाग्छ। कसलाई? ठुला ठुला पदहरूलाई महाअभियोग लाग्छ। धेरै पटक इक्जाममा देखाएका मध्ये कुन पदलाई महाअभियोगको प्रावधान छैन अथवा महाअभियोग लाग्दैन अथवा देखाएका मध्ये कुन पदलाई महाअभियोग लाग्छ भनेर सोधेको छ। त्यो कुराहरू ध्यान दिने। अब यसमा त्यही पढ्ने हो, विश्वासको मत पाउने आधार के, अविश्वासको मत के, के अरे महाअभियोग को कोलाई लाग्छ, यही कुरा चाहिँ बुझ्नु पर्यो। र अब यसमा लेख्नुहोस् त, सुरुमा विश्वासको मत र अविश्वासको मत अन्तर्गत विश्वासको मत प्रधानमन्त्रीले लिने हो यो विश्वासको मत। प्रधानमन्त्रीले नियुक्ति भएको 30 दिनभित्र विश्वासको मत लिनुपर्छ, विश्वासको मत लिनुपर्छ, विश्वासको मत लिनुपर्छ, विश्वासको मत लिनुपर्छ। र यो विश्वासको मत लिने आधार भनेको के के हो त? आधार तीनवटा आधारमा चाहिँ विश्वासको मत लिनु पर्यो। एक, सुरुमा नियुक्ति हुँदा है, सुरुमा नियुक्ति हुँदा विश्वासको मत लिनुपर्छ। नियुक्ति हुँदा जस्तै मानौ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पहिलो पटक 2079 पुस 10 गते नियुक्ति हुनुभयो, यो वर्ष पहिलो पटक विश्वासको मत लिनुभयो, अहिलेसम्म पाँचौं पटक विश्वासको मत लिइसक्नु भएको छ, पाँचौं पटक है, पाँचौं कि चौथो पटक, चौथो पटक विश्वासको मत लिइसक्नु भएको छ। र सुरुमा एकपटक नियुक्ति हुँदा अर्को दुई भनेको चाहिँ समर्थन गरेको दलले, समर्थन गरेको दल सरकारबाट बाहिरिँदा, समर्थन गरेको दल सरकारबाट बाहिरिँदा, सरकारबाट बाहिरिँदा पनि विश्वासको मत लिनुपर्छ, बाहिरिँदा। अर्को भनेको चाहिँ दल टुक्रिँदा है, टुक्रिँदा, अरे दल चाहिँ टुक्रियो भने पनि विश्वासको मत लिनुपर्छ, अथवा विभाजन हुँदा भन्छ, टुक्रिँदा अथवा विभाजन हुँदा। ल, यो तीनवटा तरिकाबाट चाहिँ विभाजन हुँदा विश्वासको मत लिनुपर्छ साथीहरू। सुरुमा नियुक्ति हुँदा यदि समर्थन गरिरहेको दल सरकारबाट बाहिरियो, अहिले रासोपा सरकारमा छ, यदि सरकारबाट रासोपा बाहिरिन बित्तिकै फेरि प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ। अर्को भनेको दल विभाजन हुँदा, अब मानौ सरकारले समर्थन गरिरहेको, अहिले एमाले माओवादीलाई समर्थन गरेर माओवादी संसदीय दलका नेता प्रधानमन्त्री प्रचण्ड हुनुहुन्छ, यदि अब एमाले पार्टी फेरि विभाजन भयो भने के हुनुपर्छ? फेरि विश्वासको मत लिनुपर्छ है। यसरी चाहिँ तीनवटा आधार, सुरुमा नियुक्ति हुँदा एकपटक लिनु पर्यो र अरू जबसम्म सरकार समर्थन गरेको दल सरकारबाट बाहिरिन्छ अथवा चाहिँ समर्थन गरेको दल परिवर्तन भइरहन्छ त्यो बेला चाहिँ के गर्नुपर्छ? विश्वासको मत लिनुपर्छ। कसले? प्रधानमन्त्रीले। र दल टुक्रिँदा र विभाजन हुँदा पनि विश्वासको मत लिनुपर्छ है। र विश्वासको मतसँग सम्बन्धित कुराहरू यो हो हैन। अब अविश्वासको मत प्रस्ताव के छ त? अविश्वासको मत प्रस्ताव भनेको चाहिँ विशेष गरेर 1/4 सदस्यहरूले अविश्वासको मत लग्छन्, तर अविश्वासको मत प्रावधान के छ भने दुईटा प्रावधान दिएको छ, हेर्नुहोस् है त। अब अविश्वासको मतको प्रावधान के छ त? मैले यसमै लेखेँ। अविश्वासको मत कस्तो कस्तो अवस्थामा हाल्न मिल्छ? अविश्वासको मत भनेको चाहिँ ल हेर्नुहोस्, अविश्वासको मत प्रधानमन्त्रीलाई अविश्वासको मत कस्तो अवस्थामा दिन मिल्छ? अविश्वासको मत भनेको 1/4 संसदले है, 1/4 संसदले पेश गर्न सक्छन्, पेश गर्न सक्छन्, पेश गर्न सक्छन् है। अविश्वासको मत भनेको 1/4 संसदले पेश गर्न सक्छन्। प्रधानमन्त्रीलाई अविश्वासको मत पेश गर्नका लागि कति संसद आवश्यक पर्छ? 1/4 र 2/3 संसदको समर्थन भयो भने संसदको समर्थन हुँदा पद प्रधानमन्त्रीको पद रिक्त हुन्छ। पद रिक्त हुन्छ, रिक्त, प्रधानमन्त्रीको पद रिक्त हुन्छ। 2/3 संसदको समर्थन हुँदा प्रधानमन्त्रीको पद रिक्त हुन्छ। अविश्वासको मत यो भयो। र अर्को भनेको चाहिँ प्रधानमन्त्री सुरुमा नियुक्ति भएको 2 वर्षसम्म अविश्वासको मत प्रस्ताव गर्न पाइँदैन, प्रस्ताव गर्न पाइँदैन र एक पटकको अविश्वासको मत प्रस्ताव असफल हुँदा पुनः एक वर्षसम्म पाइँदैन, एक वर्षसम्म पाइँदैन। हेर्नुहोस्, यो चाहिँ अविश्वासको मत प्रस्तावको आधार हो। यो चाहिँ विश्वासको मत, यो चाहिँ अविश्वासको मत। 1/4 संसदले पेश गर्न सक्छन्। प्रधानमन्त्रीलाई अविश्वासको मत प्रस्ताव कति संसदहरूले गर्न सक्छन् भनेर सोध्यो भने 1/4 सदस्यले, यो भनेको चाहिँ प्रतिनिधि सभाको तत्काल कायम रहेको भन्छ है। प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्यको 1/4 सदस्यले संसदले है, यो भनेको प्रतिनिधि सभाको भनेर लेख्नुहोस्। कसको? प्रतिनिधि सभाको है त। प्रतिनिधि सभाको संसदले के गर्न सक्छन्? पेश गर्न सक्छन्। र 2/3 संसदको समर्थन हुँदा चाहिँ प्रधानमन्त्रीको पद के हुन्छ? रिक्त हुन्छ। पेश चाहिँ गर्न पाए 1/4 सदस्यले नै, तर 2/3 संसदको समर्थन भयो भने पद रिक्त हुन्छ। र प्रधानमन्त्री सुरुमा नियुक्ति भएको 2 वर्षसम्म अविश्वासको मत प्रस्ताव गर्न पाइँदैन भनेको 2079 पुस 10 गते प्रधानमन्त्री नियुक्ति हुनुभएको, अब 80 पुस 10, 79 पुस 10, 81 पुस 10, 2080 के अरे 2081 पुस 10 सम्म अविश्वासको मत प्रधानमन्त्रीलाई प्रस्ताव गर्न पाइँदैन। किन? त्यो चाहिँ यो चाहिँ कस्तो भयो भने यो चाहिँ सरकारहरू अस्थिर भयो क्या, अविश्वासको मत प्रस्ताव गर्ने सरकार ढल्ने होइन। त्यस कारणले गर्दाखेरि 2 वर्षसम्म चाहिँ कम्तीमा पनि काम गर्न देऊ है भनेर चाहिँ अब 2079 पुस 10 गते प्रधानमन्त्री पहिलो पटक नियुक्ति हुनुभएको हो, अहिले वर्तमान प्रधानमन्त्री। अब एको 2 वर्ष भनेको कहिले भयो? 81 80 81 81 पुस 10 सम्म चाहिँ के गर्न पाइँदैन, अविश्वासको मत प्रस्ताव गर्न पाइँदैन जुनसुकै दलले पनि। र एकपटक अविश्वासको मत प्रस्ताव चाहिँ असफल हुँदा पुनः 1 वर्षसम्म पाइँदैन। अब त्यसपछि ल 79 पुस 10 मा सकियो र 79 पुस 10 पछि 81 पुस 10 मा सकियो र 81 पुस 10 मा चाहिँ 2 वर्ष सकिसकेपछि अब अविश्वासको मत दिन पाइन्छ। ल मानौ पुस 15 गते, 81 पुस 15 गते अविश्वासको मत नेपाली काङ्ग्रेसले राख्यो, प्रधानमन्त्रीलाई अविश्वासको मत राख्यो भने यदि नेपाली काङ्ग्रेसको त्यो अविश्वासको मत प्रस्ताव चाहिँ त्यो समर्थन भयो अथवा चाहिँ त्यो प्रस्ताव चाहिँ मा लाग्यो भने चाहिँ अथवा त्यसलाई चाहिँ पारित भयो भनेपछि के हुन्छ? प्रधानमन्त्री पद गयो। तर यदि चाहिँ त्यो असफल भयो भने पुनः 1 वर्षसम्म पुनः कुनै पनि दलले प्रधानमन्त्रीलाई फेरि अविश्वासको मत दिन पाउँदैन। यो चाहिँ प्रावधान रहेको छ है। यो चाहिँ विश्वासको मत र अविश्वासको मतको प्रावधान, यो कुराहरू बुझ्नु पर्यो। ल ल त्यो सबै न्यायाधीशको हामी पछि पढौँला। हामी अब न्यायपालिकामा आउनै बाँकी छ, हामी बल्ल व्यवस्थापिका पढ्दैछौँ। त्यो न्यायाधीशका कुराहरू न्यायपालिकामा पढ्नुपर्छ, त्यो पढ्छौँ। त्यो अहिले हामी बल्ल व्यवस्थापिका पढ्दैछौँ है, त्यो नआत्तारिने। ल अब यसपछि 11, अब यसपछि अब अर्को जाउँ महाअभियोग। महाअभियोग भनेको चाहिँ आजको अन्तिममा महाअभियोग हेरौँ। महाअभियोग भनेको चाहिँ धारा 101, नेपालको संविधानको धारा 101 मा महाअभियोगसँग सम्बन्धित व्यवस्था गरेको छ। महाअभियोग है, महाअभियोग को कोलाई लाग्छ अथवा महाअभियोग कुन कुन देहायका मध्ये कसलाई महाअभियोग लगाउन पाइँदैन भनेर धेरै पटक सोधेको छ। महाअभियोग भनेको मैले तपाईँलाई भनिहालेँ, महाअभियोग भनेको ठुला पदमा बसेका अथवा ठुला पदलाई महाअभियोग लाग्ने हो है। ठुला पदलाई महाअभियोग लाग्छ। महाअभियोग त्यति बेला लाग्छ जति बेला चाहिँ कानुनको गम्भीर उल्लङ्घन गर्यो र त्यो कानुनको गम्भीर उल्लङ्घन गरेपछि प्रतिनिधि सभाको सम्पूर्ण सदस्य संख्याको 1/4 सदस्यले राष्ट्रपति वा उपराष्ट्रपति विरुद्ध महाअभियोग दर्ता गर्न सक्छ भनेर नेपालको संविधानको धारा 101 ले उल्लेख गरेको छ। अब यसमा लेख्नुहोस् त, महाअभियोगमा के लेख्नुहोस् भने ठुला पदलाई, ठुला सामान्य अर्थमा ठुला पदमा बसेका पदाधिकारीले कानुन उल्लङ्घन, कानुनको गम्भीर उल्लङ्घन भन्छ। कता गयो फेरि? अब मैले के लेख्दै थिएँ साथीहरू, फेरि मेटिएछ, मैले फेरि लेखेँ ल। धारा 101 महाअभियोग, फेरि लेखेँ, मेटियो। ल महाअभियोग कता कता क्लिक भएर मेटिएछ। ल धारा 101 मा महाअभियोग मैले के लेख्दै थिएँ, ठुला पदमा बसेका यदि चाहिँ पदाधिकारीहरूले कानुनको गम्भीर उल्लङ्घन गर्यो भने है, लेख्नुहोस् त, ठुला पदमा बसेका व्यक्तिले कानुनको गम्भीर उल्लङ्घन, कानुनको गम्भीर उल्लङ्घन गर्दा महाअभियोग प्रस्ताव संसदको 1/4 सदस्यले पेश गर्न सक्छन्, पेश गर्न सक्छन् भने दुई तिहाई सदस्यबाट पारित हुँदा पद रिक्त हुन्छ है, पद रिक्त हुन्छ। अब हेर्नुहोस्, यो महाअभियोगसँग पनि पेश गर्ने भनेको संसदको 1/4 सदस्यले पेश गर्न सक्छन् र 2/3 सदस्यले चाहिँ पारित गर्यो भने पद के हुन्छ? रिक्त हुन्छ अथवा त्यो पद स्वतः के हुन्छ? खारेज हुन्छ है। अब महाअभियोग लाग्ने पदहरू कुन कुन हुन् त? अब महाअभियोग कुन कुन पदलाई लाग्छ? महाअभियोग लाग्ने पद है, महाअभियोग लाग्ने पदहरू कुन कुन हुन्? लाग्ने पद। अब तपाईलाई यो महाअभियोग लाग्ने पदमा चाहिँ देखाएका मध्ये कुन पदलाई महाअभियोग लाग्छ भनेर धेरै पटक एक्जाममा सोधिसकेको छ, त्यसलाई चाहिँ रान्यापस भनेर सम्झिने। के भनेर सम्झिने? रान्यापस है, रान्यापस भनेर सम्झिने। महाअभियोग लाग्ने पद भनेका कुन कुन हुन् त? रान्यापस। अब यो के के हो? रान्यापस। हेर्नुहोस्, रान्यापस भनेको एक राबाट राष्ट्रपति, राष्ट्रपति र उपराष्ट्रपतिलाई लाग्छ महाअभियोग। उपराष्ट्रपति, यदि राष्ट्रपति र उपराष्ट्रपतिले कानुनको गम्भीर उल्लङ्घन गर्यो भने महाअभियोग लाग्न सक्छ। अर्को दुई भनेको न्याय भनेको न्यायाधीश, प्रधान न्यायाधीश र न्यायाधीशलाई लाग्छ। प्रधान न्यायाधीश र न्यायाधीशलाई लगाउन सकिन्छ, न्यायाधीश, प्रधान न्यायाधीश र न्यायाधीश। अर्को भनेको चाहिँ प भनेको चाहिँ न्याय परिषद, न्याय परिषदका सदस्य, न्याय पबाट परिषद, न्याय परिषदका सदस्य, न्याय परिषदका सदस्यलाई चाहिँ लगाउन सकिन्छ महाअभियोग। र अर्को भनेको संवैधानिक निकायका पदाधिकारी र अध्यक्ष। 4, संवैधानिक निकाय कतिवटा? 13वटा छन्। संवैधानिक निकाय, संवैधानिक निकायका प्रमुख र पदाधिकारी, निकायका प्रमुख र पदाधिकारी है, र पदाधिकारीलाई चाहिँ के गर्छ? पदाधिकारीलाई चाहिँ लगाउन सक्छ। र संवैधानिक निकायहरू कतिवटा छन्? 13वटा है। नेपालको संविधानमा 13वटा कुन कुन हुन् हामीले पढौँला। अहिले चाहिँ संवैधानिक निकायहरू 13वटा छन् र यो संवैधानिक निकायका प्रमुख र पदाधिकारीका विरुद्ध पनि के गर्न सकिन्छ? महाअभियोग लाग्न सकिन्छ। ल, महाअभियोग लाग्ने पदहरू भनेका यिनै हुन्। तपाईँहरूलाई देखाएका मध्ये कुन पदमा महाअभियोग लाग्छ भनेर सोध्न सक्छ है त। ल साथीहरू, र तपाईँहरूको चाहिँ यो यति नै भयो। महाअभियोग लाग्ने पदहरू भनेको यही हो है। राष्ट्रपति, उपराष्ट्रपति, प्रधान न्यायाधीश र न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायका प्रमुख र पदाधिकारी है। ल, यो कुरा चाहिँ बुझ्नु पर्यो, ठिक छ। ल, अब यसपछि साथीहरू एउटा चाहिँ मैले के करेक्सन गरेँ भने यो चाहिँ 2/3 ठिक छ होइन, तर यहाँनिर यो प्रधानमन्त्रीको पद चाहिँ 2/3 भन्दा पनि यो बहुमतको समर्थनबाट नै प्रधानमन्त्रीको पद रिक्त हुन्छ। यो चाहिँ बहुमत लेख्नुहोस् त, यहाँ चाहिँ बहुमतबाट नै रिक्त हुने अवस्था आउँछ है। यहाँ चाहिँ 2/3 संसद भन्दा पनि बहुमत संसद हुँदा नै प्रधानमन्त्रीको पद रिक्त हुन्छ। प्रधानमन्त्रीको चाहिँ महाअभियोग चाहिँ 2/3 ठिक छ, तर 1/4 संसदले पेश गर्न सक्छन्। र यसपछि के लेख्नुहोस् भने 2/3 ठाउँमा चाहिँ बहुमत, बहुमतले चाहिँ बहुमत संसदले भनेर लेख्नुहोस् त, बहुमत संसद। योमा चाहिँ के लेख्नुहोस् भने बहुमत हो ल, प्रधानमन्त्रीको चाहिँ बहुमत संसदले, बहुमत संसदले भनेको चाहिँ आधाभन्दा बढी संसदले, बहुमत संसदले समर्थन गर्दा प्रधानमन्त्रीको पद रिक्त हुन्छ लेख्नुहोस्, बहुमत संसद लेख्नुहोस् र यसलाई चाहिँ करेक्सन गर्नुहोस्। बहुमत संसदले समर्थन गर्दा प्रधानमन्त्रीको पद रिक्त हुन्छ। 1/4 संसदले पेश चाहिँ गर्न पाउँछन्, तर महाअभियोगको लागि चाहिँ 2/3 नै हो साथीहरू, तर बहुमत संसदले चाहिँ समर्थन गर्नुपर्छ। यो चाहिँ अलिकति करेक्सन गर्नुहोस् है त। ल ओके, अरू ठिक छ। यो कुरा चाहिँ बुझ्नु पर्यो। अगाडि चाहिँ बहुमत, प्रधानमन्त्रीको चाहिँ बहुमत संसदले नै प्रधानमन्त्रीको पद रिक्त हुन्छ। बहुमत संसद भनेको आधा संसदहरूभन्दा बढी संसदले यदि के गर्नु पर्यो, समर्थन गर्नु पर्यो अविश्वासको मत है। ल, अब अरू साथीहरूले भिडियो रेकर्डेडबाट कभर गर्ने है त।